दर्शकवृन्द, 20 दिन अगाडि प्रेमीले आत्महत्या गरे भने 20 दिन पछाडि प्रेमिकाले आत्महत्या गरिन्, त्यो पनि झुन्डिएर आफ्नै घरमा। कैलाली जिल्लाको भजनी नगरपालिका वडा नम्बर 4 बाट यो घटना हामी देखाउँदैछौँ। यति बेला परिवार निकै नै पीडामा भएको अवस्था छ। मन्जिता चौधरी 17 वर्षीय बहिनीले आत्महत्या गरेकी छिन् र त्यसको 20 दिन अगाडि दिगम्बर चौधरी 18 वर्षीय भाइले आत्महत्या गरेका थिए। दुवै माया प्रेममा थिए। 3-4 महिना जतिको माया प्रेम हो भनेर चाहिँ परिवारले बताएको अवस्था छ। आमालाई चाहिँ थाहा भएको चाहिँ 3-4 महिना अगाडि मात्रै थियो मन्जिताको आमालाई, र अहिले यतिखेर मन्जिताले यो संसार छोडेर गइसके पछाडि रुवावासीको पनि एक हिसाबको चाहिँ अवस्था छ। यतिखेर मन्जिताको शव पोस्टमार्टमको लागि टिकापुर अस्पतालमा लगिएको अवस्था छ र अहिले मन्जिताका साथीहरू आउनु भएको छ। 20 दिन अगाडि प्रेमीले आत्महत्या गरेका थिए भने 20 दिन पछाडि हेर्नुहोस् त प्रेमिकाले आत्महत्या गरेकी छिन् झुन्डेर आफ्नै घरमा। माया प्रेम त एक हिसाबको अब हो थियो, तर अब यो कुन हिसाबको माया प्रेम, दुवैले प्राण त्याग गरे, के मिलेन, के अब भयो त, अब यो त उनीहरूलाई नै थाहा होला। केही अझ थाहा पाउनु भएको कसैले केही छ भने म थोरै यहाँ बुझ्ने प्रयास गर्छु। तपाईँहरू साथी हो मन्जिताको?
हो।
हो। जस्तो मन्जिता र दिगम्बरको चाहिँ माया प्रेम थियो, दिगम्बरले पहिला आत्महत्या गरे, त्यसभन्दा पछाडि मन्जिताले अहिले चाहिँ आत्महत्या गरेकी छिन् हिजो होइन, साँझ 5 बजे आत्महत्या गरिन्। कस्तो अप्ठ्यारो कि है, माया प्रेम त हुन्छ, माया प्रेममा त थिए, तर अब यो निर्णय त बिल्कुलै गलत निर्णय गरिन् होइन मन्जिताले। त्योभन्दा अगाडि दिगम्बरले दुवैले गलत निर्णय गरे। यो उनीहरूको प्रेमको बारेमा केही थाहा छ? कति वर्ष अगाडिदेखिको प्रेम हो?
त्यति के थाहा छैन।
थाहा छैन। तपाईँलाई थाहा छ?
नाइ, त्यस्तो केही पनि थाहा छैन हामीलाई त।
माया प्रेममा त थिए भन्ने थाहा थियो,
तिनको ऊ मर्दाखेरि मात्रै हाम्रो स्कुलमा अब यस्तरी थाहा भएको हो। अहिले एक्कासी अब उनको नाइ, अब हाम्रो तिनी 9 क्लासमा पढ्छन्, हामीहरू 10मा हो, बट साथी त हुन् त्यही पनि।
त्योभन्दा अगाडि थाहा थिएन? जस्तो 9 क्लासमा पढ्ने कोही हुनुहुन्न यहाँ अहिले? तिमी हो? के नाम हो तिम्रो?
पुष्पा।
साथी हो होइन मन्जिताको?
हजुर।
जस्तो मन्जिता र दिगम्बरको चाहिँ माया प्रेम
त्यो अलिअलि थाहा थियो, धेरै थाहा थिएन। अनि कुरा त्यति पनि भन्थेन, अनि त्यहीँको भन्थिन्, त्यति हामी कुरा सेयर गर्थेनौँ।
के भन्थिन् त अब उनले?
अनि त्यो मर्दाको मात्रै थाहा भयो, रुन्थिन् क्लासमा। अनि
दिगम्बर बितिसके पछाडि 20 दिन अगाडि जस्तो बित्नुभयो होइन, त्योभन्दा पछाडि चाहिँ क्लासमा चाहिँ रुन्थिन्।
हजुर।
के भन्
आएर एक दिन आएन अनि रुइन् अनि आएनन्।
तपाईँहरूले चाहिँ सोद्धा के भन्थिन् त,
कुरा गर्दा रुन्थिन् अनि कुरा गर्दैनन्।
किन मरेको रहेछ? जस्तो दिगम्बर चाहिँ 20 दिन अगाडि,
खै घरको कारणले मऱ्यो भने तिम्रो बुढा
दिगम्बर के दिगम्बर मन्जिताको बोयफ्रेन्ड,
घरको कारण मऱ्यो भन्थ्यो। खै
के कारण थियो केही छ थाहा छ?
खै थाहा छैन।
अहिले मन्जिता त अब दिगम्बर नै बितिसके पछाडि चाहिँ आफ्नो अब मायालु भनौँ न प्रेमी नै बितिसके पछाडि चाहिँ सहन नसकेर एक्लो महसुस गरेर बितेको होला होइन, त्यही त हो होइन?
हजुर।
तर दिगम्बर कुन हिसाबमा बिते, किन बिते, अब के अब मन्जिता र दिगम्बरको प्रेम जुन थियो त्यो चाहिँ स्वीकार यदि चाहिँ यो परिवारले गरेन कि, यो दुवै परिवारले गरेनन् कि, त्यस कारणले गर्दा निर्णय गरे कि दिगम्बरले मर्ने निर्णय गरे कि, आत्महत्या गर्ने निर्णय गरे कि भन्ने कुराहरू पनि अब यो अड्कलबाजी भनौँ न, अब यहाँ थाहा चाहिँ अब कसैलाई पनि छैन। अब यहाँ अहिले रोइराख्नु भएको अवस्था छ, आमा यहाँ हुनुहुन्छ भने अन्यहरू आफन्तहरू चाहिँ टिकापुर अस्पतालमा पोस्टमार्टमको लागि लगेको अवस्था छ। अब यो भिडियो बनाउनुको एउटै उद्देश्य हो, प्रेम त अब अपरिहार्य सबैले गर्ने कुरा भयो। माया प्रेममा जोसुकै पनि सबै हामी माया प्रेम एकले अर्कोलाई गर्छौँ, तर प्रेममा आत्महत्याको बाटो रोज्नु बिल्कुलै गलत कुरा हो। एउटा बित्यो, एउटा बितिसके पछाडि अर्कोले आत्महत्या गर्यो भनेर बित्नु भनिसके पछाडि हेर्नुहोस् त, परिवारलाई कतिसम्मको पीडा छ, धेरै पीडा छ, यता रुवावासी छ। म यहाँ थोरै अन्य अरूसँग जोडिन्छु। तपाईँको नाम के हो?
मेरो नाम जवाही चौधरी।
के आफन्त हुनुहुन्छ कि? अब
आफन्तै।
आफन्त हो।
हजुर
कस्तो दुःखद कुरा हेर्नु न है, एकजनाले त बित्यो बित्यो, अर्कोले पनि बित्यो होइन,
हजुर हजुर।
दुवैको फेरि माया प्रेम रहेछ होइन। जस्तो यो परिवारलाई चाहिँ थाहा थिएन, तपाईँहरूलाई पनि थाहा थिएन माया प्रेममा थिए भनेर उनीहरू?
थियो, थाहा त थियो।
थाहा त थियो, अनि किन स्वीकार नगरेर हो?
खै अब स्वीकार नगरेर हो कि कसरी हो।
आज स्वीकार गरिदिएको भए त दुवैजना चाहिँ बाँच्थे पनि होला नि त।
हजुर।
किन स्वीकार किन गरेनन्? अथवा स्वीकार अब गरेको हो कि गरेको होइन, अब अथवा चाहिँ के हो, अब यो भित्री कुरा तपाईँलाई पारिवारिक कुरा त थाहा छैन होला होइन।
नै त्यस थाहा छैन।
अहिले मन्जिताको बुवा चाहिँ कहाँ हुनुहुन्छ?
त्यही पोस्टमार्टमको लागि।
पोस्टमार्टममा।
हजुर।
र अब यहाँ चाहिँ अन्य अरू चाहिँ महिलाहरू चाहिँ हुनुहुन्छ।
जब उहाँ बित्नुभयो, त्यो केटा बित्नुभयो, त्यसपछि घरका मान्छेहरूले मन्जितालाई स्याहार्ने गर्थ्यो कि कतै नजाओस् भनेर पछि लागिरहन्थे।
र दिगम्बर बितिसकेपछि यहाँ घरको मान्छेले के गर्थे?
हजुर। स्याहार्थ्यो उनलाई, मतलब कतै नजाओस्।
स्कुल त जाँदै रहेछिन् होइन, स्कुल गएर रुँदै रहेछिन्, दिगम्बरको याद आउँदो होला उनलाई होइन, रुँदै रहेछिन्। अन्तत अब सहन नसकेर एक्लो महसुस गरेर निर्णय गरिन्।
काम पनि पहिला ऊ भाउजू गर्थिन्। अब बितिसकेपछि उनलाई म काममा पनि गएनन्, काम गर्न पनि।
अब सुन्नु न, जस्तो अब मन्जिता चाहिँ भित्र चाहिँ आत्महत्या गरिन् होइन, एकचोटि हेरौँ न त्यहाँ कहाँ छ, कुन कोठा हो?
हजुर।
यहाँ हो, यहाँभित्र हो। लाइट छ बाल्नु त, त्यो भित्र जानु न, छैन लाइट। कस्तो कहाँनिर हो भन्नु त?
यो
ए यहाँ हो।
त्यहाँ कुर्सी लगाएर।
यो मन्जिताको कोठा हो यो।
हजुर।
कस्तो गलत निर्णय गरिन् नानीले। अब एक हिसाबको अब जीवन थियो, जीवन अमूल्य हो। हेर्नुहोस्, कसैले पनि यस्तो गलत निर्णय चाहिँ नगरिदिनु होला, यो हाम्रो अनुरोध हो। र प्रेममा सबैजना प्रेम अब मा हामी सबैजना प्रेममै छौँ, प्रेममा बाँधिएका छौँ, तर जुन हिसाबले निर्णय गरिन् नानीले एकदमै गलत निर्णय हो। र यो किसिमले निर्णय गर्दाखेरि हेर्नुहोस् त परिवारमा कुन हिसाबको विपत्ति पर्छ, कुन हिसाबको पीडा हुन्छ।